कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयको एसईई परीक्षामा सोध्न सकिने एनप्याप्सन बोर्ड अन्तर्गत 2082 मा सामाजिक अध्ययन विषयबाट सोध्न सकिने छोटो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस्, तपाईहरू समक्ष एसईई परीक्षामा सोध्न सकिने छोटो उत्तर आउने प्रश्न र तिनका समाधान भएको सामग्री। एनप्याप्सन बोर्ड परीक्षा 2082 मा सामाजिक अध्ययन विषयबाट सोध्न सकिने छोटो उत्तर आउने प्रश्न र तिनको उत्तर। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। प्रत्येक प्रश्नको अङ्क 4 बराबर रहेको छ। प्रश्न नम्बर 1, हाम्रा राष्ट्रिय गौरवको महत्त्वलाई विश्वसामु चिनाउन के गर्नु पर्ला? कुनै चारवटा उपायहरू विश्लेषण गर्नुहोस्। उत्तर, हाम्रा राष्ट्रिय गौरवहरू जस्तै लुम्बिनी, सगरमाथा, प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदा आदिलाई विश्वसामु चिनाउन निम्न चारवटा उपायहरू अपनाउन सकिन्छ। 1. अन्तर्राष्ट्रिय प्रचार प्रसार बढाउने। नेपालका राष्ट्रिय गौरवका बारेमा अन्तर्राष्ट्रिय सञ्चार माध्यम, सामाजिक सञ्जाल, वेबसाइट तथा विज्ञापन मार्फत प्रचार प्रसार गरी विश्व समुदायलाई जानकारी दिन सकिन्छ। 2. पर्यटन पूर्वाधार सुधार गर्न। पर्यटकहरूलाई सहजता प्रदान गर्न आवागमन, होटल, गाइड, सूचना केन्द्र आदि पूर्वाधार विकास गरी उनीहरूलाई आकर्षित गर्न सकिन्छ। 3. अन्तर्राष्ट्रिय मेला तथा प्रदर्शनीमा सहभागिता जनाउने। नेपालका सांस्कृतिक तथा ऐतिहासिक पक्षहरूलाई प्रदर्शनी र मेलाहरूमा प्रस्तुत गर्दा विश्वमा हाम्रा गौरव चिनाउन सहयोग हुन्छ। 4. विदेशी विद्यार्थी तथा अनुसन्धानकर्तालाई आकर्षित गर्ने। नेपालका गौरवपूर्ण स्थलहरूमा अनुसन्धान तथा अध्ययनको अवसर दिएर विदेशीसँग ज्ञानको आदान प्रदान गर्दा हाम्रो महत्त्व उजागर गर्न सकिन्छ। यी उपायहरू मार्फत नेपालको ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक गौरवलाई विश्वसामु प्रभावकारी रूपमा चिनाउन सकिन्छ। प्रश्न नम्बर 2, तपाईको प्रदेशमा रहेका राष्ट्रिय गौरवका आयोजनाले त्यहाँको आर्थिक तथा सामाजिक विकासमा पारेका चारवटा सकारात्मक प्रभावहरू लेख्नुहोस्। उत्तर, तपाईँ जुनसुकै प्रदेशमा हुनुहुन्छ त्यहाँका राष्ट्रिय गौरवका योजनालाई जस्तै भौतिक पूर्वाधार, ऊर्जा आयोजना, धार्मिक वा पर्यटकीय स्थलहरूले निम्न सकारात्मक प्रभावहरू पारेका छन्। 1. रोजगारीको अवसर वृद्धि। आयोजना, निर्माण र सञ्चालनसँगै स्थानीय युवालाई रोजगारी प्राप्त भएको छ, जसले आर्थिक अवस्था सुधार गरेको छ। 2. भौतिक पूर्वाधारको विकास। आयोजना क्षेत्र वरिपरि सडक, पुल, विद्युत सञ्चार जस्ता पूर्वाधार निर्माण भई जनजीवनमा सहजता आएको छ। 3. स्थानीय उत्पादनको प्रवर्धन। आयोजनासँग जोडिएको व्यापार, सेवा र कृषि उत्पादन बजारसम्म पुग्न थालेपछि स्थानीय अर्थतन्त्रमा वृद्धि भएको छ। 4. शिक्षा र चेतनाको विकास। आयोजना क्षेत्रमा विभिन्न तालिम, जागरण कार्यक्रम र प्रविधिको पहुँचले सामाजिक चेतना र शिक्षामा सुधार ल्याएको छ। यी प्रभावहरूले देशको समग्र आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। प्रश्न नम्बर 3, स्थानीय लोकबाजा तथा लोकनृत्य संरक्षणमा तपाईले आफ्नो क्षेत्रमा के कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ? लेख्नुहोस्। उत्तर, स्थानीय लोकबाजा तथा लोकनृत्य हाम्रो सांस्कृतिक पहिचान हो। म स्वयं निम्न भूमिका निर्वाह गरिरहेको छु। 1. सांस्कृतिक कार्यक्रममा सक्रिय सहभागिता जनाउने। विद्यालय, समुदाय तथा मेलापातका कार्यक्रमहरूमा लोकबाजा, लोकनृत्य प्रस्तुत गर्दै त्यसको महत्त्व प्रचार गरिरहेको छु। 2. बुढापाकाबाट परम्परागत ज्ञान सिक्ने। हाम्रा गाउँघरका बाजा, नाचको शैली, बिर्सन नपरोस् भनेर ज्येष्ठ नागरिकहरूसँग संवाद गरेर तिनको अभिलेखीकरण गर्दैछु। 3. सामाजिक सञ्जाल तथा डिजिटल माध्यम प्रयोग गर्ने। लोकबाजा तथा लोकनृत्यका भिडियोहरू सामाजिक सञ्जालमा साझा गर्दै नयाँ पुस्तामा चासो जगाइराखेको छु। 4. साथीभाइमा उत्साह र ज्ञान फैलाउने। साथी सङ्गीलाई पनि यस्तो सांस्कृतिक सम्पदामा सहभागी हुन प्रेरणा दिँदै संरक्षणको भावना विकास गरिरहेको छु। यी माध्यमहरूबाट म आफ्नो क्षेत्रमा लोकबाजा तथा लोकनृत्य संरक्षणमा सक्दो योगदान दिइरहेको छु। प्रश्न नम्बर 4। ज्येष्ठ नागरिक हाम्रा पथप्रदर्शक, संस्कृति र मूल्य मान्यता र परम्पराका स्रोत हुन्। यस भनाइलाई तर्कसहित पुष्टि गर्नुहोस्। उत्तर, ज्येष्ठ नागरिकहरू समाजका अनुभवी, समझदार र आदरणीय व्यक्ति हुन्। उनीहरूले आफ्नो जीवन अनुभवबाट हामीलाई विभिन्न पक्षमा मार्गदर्शन दिन्छन्। यस भनाइलाई निम्न तर्कहरू मार्फत पुष्टि गर्न सकिन्छ। अनुभव र ज्ञानका भण्डार। ज्येष्ठ नागरिकहरूले लामो समयसम्मको जीवन अनुभव सङ्कलन गरेका हुन्छन्। उनीहरूले गरेका अनुभव र सिकाइबाट नयाँ पुस्ताले दिशा पाउन सक्छन्। 2. संस्कृति र परम्पराका वाहक। परम्परागत पर्व, रीतिरिवाज, भाषा शैली, खानपान जस्ता सांस्कृतिक पक्षहरू ज्येष्ठ नागरिक मार्फत पिँढी दर पिँढी हस्तान्तरण हुन्छन्। 3. मूल्य मान्यता र अनुशासनका शिक्षक। सच्चाइ, इमान, सहनशीलता, पारिवारिक एकता, धार्मिक तथा धार्मिक आस्था जस्ता मूल्य मान्यता ज्येष्ठ नागरिकहरूले नै सिकाउने गर्छन्। 4. समाजलाई एकता र सहिष्णुतामा बाँध्ने सूत्राधार। परिवार र समुदायमा हुने संवाद समस्या समाधानमा ज्येष्ठ नागरिकहरूको सुझबुझपूर्ण भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैले ज्येष्ठ नागरिकहरू हाम्रो समाजका पथप्रदर्शक मात्र नभई सांस्कृतिक र नैतिक विरासतका जीवित स्रोत पनि हुन्। प्रश्न नम्बर 5। तपाईँले अन्तर्राष्ट्रिय व्यक्तित्वको योगदानबाट प्राप्त गर्नुभएको प्रेरणालाई आफ्नो जीवनमा कसरी उपयोग गर्नुभएको छ, लेख्नुहोस्। म विभिन्न अन्तर्राष्ट्रिय व्यक्तित्वबाट प्रेरणा लिएर आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउने प्रयास गरिरहेको छु। उदाहरणका लागि 1. नेल्सन मण्डेलाबाट सहिष्णुता, क्षमाशीलताको पाठ। मण्डेलाको सङ्घर्ष, सहिष्णुता देखेर म आफूलाई संयमी बनाउने प्रयास गर्छु र अरूको गल्तीलाई क्षमा गर्न सिकिरहेको छु। 2. मलाला युसुफजईबाट शिक्षा र आत्मबलको प्रेरणा। मलालाको शिक्षाप्रतिको दृढता देखेर म पनि सबै चुनौतीहरूको बीच अध्ययनमा निरन्तर लाग्ने प्रेरणा पाएको छु। 3. महात्मा गान्धीबाट सत्य र अहिंसाको मूल्य। म गान्धीको जीवन दर्शन अनुसरण गर्दै सधैँ सत्य बोल्ने, शान्तिपूर्ण व्यवहार गर्ने बानी बसाल्ने प्रयास गर्दैछु। 4. अन्तर्राष्ट्रिय वैज्ञानिक प्रविधिबाट नवप्रवर्तनको भावना। वैज्ञानिक लगनशीलता र अनुसन्धानप्रतिको समर्पण म पनि सृजनशील सोच राख्न प्रेरित भएको छु। यी प्रेरणाहरूले मेरो जीवनमा अनुशासन, सहनशीलता, अध्ययनशीलता र सकारात्मक सोच विकास गर्न सहयोग गरेका छन्। प्रश्न नम्बर 6। हाम्रो समाजमा किन बारम्बार घरेलु हिंसा तथा यौन दुर्व्यवहारका घटनाहरू घटिरहेका छन्? यसलाई हटाउने कुनै चारवटा प्रभावकारी योजना बनाउनुहोस्। उत्तर, घटनाहरू बारम्बार घटिरहने कारणहरू: लैङ्गिक असमानता, पुरुष प्रधान सोचाइ, महिलालाई कमजोर र अधीनस्थ ठान्ने सोचका कारण यस्ता घटनाहरू दोहोरिरहन्छन्। 2. कानुन कार्यान्वयनमा कमजोरी, पीडितले न्याय नपाउनु, दोषीको सजाय टारिनु आदि कारणले अपराधी हौसिन्छन्। 3. सामाजिक डर र चुप लाग्ने प्रवृत्ति। पीडितले सामाजिक बदनामीको डरले घटना लुकाउने गर्छन्, जसले समस्या थप जटिल बनाउँछ। 4. शिक्षा र चेतनाको कमी। मानिसहरूमा यस्ता व्यवहार अनुचित हुन् भन्ने ज्ञानको अभावले हिंसा दोहोरिन्छन्। घटना नियन्त्रण गर्नका लागि प्रभावकारी योजनाहरू। 1.
लैङ्गिक शिक्षालाई विद्यालयको पाठ्यक्रममा समावेश गर्ने, बालबालिकालाई सानैदेखि समानता, सम्मान र आत्मरक्षा सम्बन्धी ज्ञान दिने। 2. कानुन कडाइका साथ कार्यान्वयन गर्ने र घरेलु हिंसा र यौन दुर्व्यवहार गर्ने अपराधीलाई तुरुन्त कारवाही गरी डर पैदा गर्ने। 3. सामाजिक जागरण कार्यक्रम सञ्चालन गर्ने। समुदायमा गोष्ठी, नाटक, रेडियो, टिभी कार्यक्रम मार्फत हिंसा विरुद्धको चेतना फैलाउने। 4. पीडितलाई सहज रूपमा उजुरी गर्न मिल्ने व्यवस्था गर्ने। गोप्य उजुरी, कानुनी सहयोग, परामर्श सेवा र सुरक्षाको भरपर्दो व्यवस्था मिलाउने। यी योजनाहरू लागू गर्न सकेमा समाजबाट यस्ता हिंसात्मक घटनाहरू घटाउँदै लैजान सकिन्छ। प्रश्न नम्बर 7, स्वतन्त्र र निष्पक्ष न्यायपालिका लोकतन्त्रको आधार हो भन्ने तथ्यलाई दुई साथीबीचको संवाद प्रष्ट पार्नुहोस्। उत्तर, सन्दर्भ दुई साथी रिमा र सन्दीप बीचको संवाद। रिमा: सन्दीप, हिजो हाम्रो सामाजिक अध्ययनको कक्षामा सरले भन्नुभयो स्वतन्त्र र निष्पक्ष न्यायपालिका लोकतन्त्रको आधार हो। यसको अर्थ के हो त? सन्दीप: हो रिमा, यो एकदमै महत्त्वपूर्ण कुरा हो। लोकतन्त्रमा न्यायपालिका स्वतन्त्र भएन भने अरू अङ्गहरूले मनपरी गर्न सक्छन्। त्यसैले कानुनको शासन कायम गर्न न्यायपालिकाले स्वतन्त्र र निष्पक्ष भूमिका खेल्नुपर्छ। रिमा: त्यसो भए न्यायपालिका निष्पक्ष भएन भने जनताको अधिकार पनि हनन हुन सक्छ नि, होइन र? सन्दीप: बिल्कुल सही। यदि अदालत निष्पक्ष छैन भने शक्तिशाली व्यक्ति निर्दोष देखाइन्छन् र गरिब पीडितले न्याय पाउँदैनन्। यस्तो अवस्थामा लोकतन्त्र कमजोर हुन्छ। रिमा: अनि स्वतन्त्र न्यायपालिकाले के के गर्छ त? सन्दीप: उसले सरकारले ल्याएका कानुनको संविधानसँग मिलान गर्छ र नागरिकका हक अधिकारको रक्षा गर्छ र कसैले गल्ती गरेमा सजाय दिन्छ, चाहे ऊ जो भए पनि। रिमा: अब बुझेँ सन्दीप, स्वतन्त्र र निष्पक्ष न्यायपालिका लोकतन्त्रलाई बलियो बनाउने आधारशिला रहेछ। सन्दीप: एकदम सही रिमा, यही नै लोकतन्त्रको सौन्दर्य हो, जहाँ न्याय सबैको लागि समान हुन्छ। यस संवाद मार्फत स्वतन्त्र र निष्पक्ष न्यायपालिकाको लोकतन्त्रमा रहेको महत्त्वपूर्ण भूमिकालाई स्पष्ट रूपमा बुझ्न सकिन्छ। प्रश्न नम्बर 8, भूमध्यरेखीय क्षेत्रमा पाइने हावापानी र वनस्पतिको दुई दुईवटा विशेषताहरू लेख्नुहोस्। उत्तर 1. हावापानीका विशेषताहरू। 1. गर्मी, सधैँ गर्मी र चिस्यानयुक्त मौसम हुन्छ। यहाँको तापक्रम वर्षभरि 25 डिग्री सेल्सियसदेखि 30 डिग्री सेल्सियसको वरिपरि रहन्छ र चिस्यान धेरै हुन्छ। 2. वर्षभरि प्राय दैनिक रूपमा भारी वर्षा हुन्छ। वार्षिक वर्षाको मात्रा 2000 मिलिमिटरभन्दा बढी हुन्छ। ख. वनस्पतिको विशेषताहरू। 1. घना र सदाबहार वन पाइन्छन्। वर्षभरि हरियाली रहने, पात झर्ने वनस्पति प्रचुर मात्रामा हुन्छन्। 2. उच्च जातका रैथाने र विशाल रुखहरू पाइन्छन्, जस्तै महोगनी, आबनुस, रबर, बाँस, पाम आदि। यी विशेषताहरू जसले भूमध्यरेखीय क्षेत्रलाई विश्वको सबैभन्दा जैविक रूपमा समृद्ध क्षेत्र बनाउँछन्। प्रश्न नम्बर 9, संयुक्त राष्ट्रसङ्घमा नेपाल लगायत साना र विपन्न राष्ट्रहरूको भूमिका बढाउन के गर्नु पर्ला? आफ्नो विचारहरू व्यक्त गर्नुहोस्। उत्तर, संयुक्त राष्ट्रसङ्घ जस्तो अन्तर्राष्ट्रिय संस्थामा नेपाल जस्ता साना र विपन्न राष्ट्रहरूको भूमिका सशक्त बनाउन निम्न उपायहरू अपनाउन आवश्यक छ। 1. सक्रिय कूटनीतिक पहल गर्नु। नेपालले शान्ति, विकास, मानवाधिकार, वातावरण जस्ता विषयमा आफ्ना स्पष्ट धारणा राख्दै अन्तर्राष्ट्रिय मञ्चमा सक्रिय भूमिका खेल्नुपर्छ। 2. क्षमता अभिवृद्धि गर्नु। नेपाली प्रतिनिधिहरूलाई अन्तर्राष्ट्रिय सम्बन्ध, कानुन, भाषाज्ञता र कूटनीतिक सिपमा दक्ष बनाएर प्रभावकारी प्रतिनिधित्व गराउनुपर्छ। 3. आन्तरिक एकता र स्थायित्व कायम गर्नु। देशभित्र राजनीतिक स्थायित्व, सुशासन र आर्थिक विकास कायम गरेर विश्वमा नेपालप्रति सकारात्मक छवि प्रस्तुत गर्नुपर्छ। 4. क्षेत्रीय तथा साना राष्ट्रहरूको साझा एजेन्डा अघि सार्नु। नेपालले अन्य साना राष्ट्रहरूसँग मिलेर साझा समस्याहरूको आवाज बलियो बनाउँदै संयुक्त राष्ट्रसङ्घभित्र सन्तुलित निर्णय प्रक्रियामा दबाब दिन सकिन्छ। 5. शान्ति स्थापना जस्ता क्षेत्रमा योगदान बढाउनु।
शान्ति मिसन, जलवायु परिवर्तन, दिगो विकास आदि क्षेत्रमा योगदान बढाएर नेपालले अन्तर्राष्ट्रिय समुदायमा आफ्नो प्रभाव विस्तार गर्न सक्छ। यसरी नेपाल लगायत साना राष्ट्रहरूले आफूलाई सक्षम, सक्रिय र सङ्गठित बनाएर संयुक्त राष्ट्रसङ्घमा प्रभावशाली भूमिका निर्वाह गर्न सक्छन्। प्रश्न नम्बर 10, वर्षैपिच्छे नेपालको तराई प्रदेशको जनसङ्ख्या वृद्धि भइरहेको छ किन? यसका कुनै चारवटा कारणहरू उल्लेख गर्नुहोस्। उत्तर, नेपालको तराई प्रदेशमा जनसङ्ख्या तीव्र रूपमा बढिरहनुका प्रमुख चार कारणहरू निम्नानुसार छन्। 1, उच्च प्राकृतिक वृद्धि दर। तराई क्षेत्रमा शिक्षा, स्वास्थ्य तथा परिवार नियोजनको अभावका कारण जन्मदर अझै उच्च छ, जसले जनसङ्ख्या बढाउँछ। 2, आन्तरिक बसाइसराई। पहाड र हिमाल क्षेत्रबाट उपयुक्त भूमि, रोजगारी, शिक्षा र स्वास्थ्य सुविधाको खोजीमा मानिसहरू तराईतिर सर्ने गरेका छन्। 3, सिमानाकाबाट सीमान्तकृत जनसङ्ख्याको आगमन। भारतसँग खुल्ला सिमानाका कारण सीमावर्ती क्षेत्रबाट 3, सिमानाकाबाट सीमान्तकृत जनसङ्ख्या आवागमन। भारतसँग खुल्ला सिमानाका कारण सीमावर्ती क्षेत्रबाट जनसङ्ख्याको प्रवेश हुने गरेको छ। 4, कृषि तथा व्यापारिक सम्भावनाको आकर्षण। उब्जाउ भूमि, सिँचाइ सुविधा र व्यापारिक पहुँचले मानिसलाई तराईमा बसोबास गर्न प्रेरित गर्छ। यी कारणहरूले गर्दा प्रत्येक वर्ष तराईमा जनसङ्ख्या वृद्धि भइरहेकोले यस क्षेत्रमा दबाव र चुनौती पनि बढ्दो छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार,